पृथ्वीनारायण शाह एक्लै लडेको, सबै नेपाली लडेर नबनाएको हो, सबै व्यक्तिले बनाएको नभन्नु।
खुट्टा भाँच्ने मन्त्रीले केपी ओलीले बनाएको सुरुङ मार्गमा उद्घाटन गर्न जाँदै
केपी ओलीले बनाएको होइन, नेपाल सरकारले बनाएको, नेतृत्व उहाँले गरेको, सबै व्यक्तिले बनाएको नभन्नु। यत्रो काङ्ग्रेसभित्र एउटाले मात्रै बनाएको, नेपाली काङ्ग्रेसले बनाएको। पृथ्वीनारायण शाह एक्लै लडेको, सबै नेपाली लडेर नबनाएको हो।
सभापतिज्यू, अहिले बजारमा ग्यास सिलिन्डरको हाहाकार आयो भन्छन् क्या, भन्नु नि थोरै।
अहिले एकछिनमा यहाँ कुरा गरौँला, अहिले भित्रै बोलाउँला, अहिले एकैछिनमा।
नेपाली काङ्ग्रेसमा अब शेरबहादुर देउवा केही दिनमा नेपाल फर्किँदै हुनुहुन्छ। शेरबहादुर देउवालाई गगन थापाको नेतृत्व सरकारको नेतृत्वको काङ्ग्रेसले शेरबहादुर देउवालाई स्वागत गर्छ कि गर्दैन भन्ने एउटा प्रश्न आयो।
यस्तो हुन्छ कि यस्ता यस्ता कुराहरू यो समाचार होइनन्। शेरबहादुर यो पार्टीको नेता हो।
सभापतिज्यू, काङ्ग्रेसको किचलोलाई कसरी के भन्नुहुन्छ?
तिमीहरूलाई भित्रै बोलाउँछु नि म अहिले, बैठकभित्रै बोलाउँछु। ओहो, फोटो खिच्छु भनेको छ। बस्नुहुन्छ? यसले फोटो खिच्छु। ल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। नाति हो? ए ल, नाति पुस्ताले देखाउनु पर्छ यहाँ पार्टी कार्डले। होइन, हाम्रो दाईको नाति।
सभापतिज्यू, उहाँ यो बच्चाहरूकै भविष्यकै लागि होइन तपाईँ लागि पर्नु भएको?
भित्र बोलाउ, भित्र बोलाउँछ, आउनु न।
अहिले त्यो निसाको विषय छ नि, त्यसलाई कसरी लिनु भएको छ तपाईँले भन्ने कुरा? ग्यास सिलिन्डरको विषय नि छ क्या सभापतिज्यू।
नेताहरू आउने, यो सानेपा यो घर हो नि सबैको, चार तारे झन्डा हो नि, रुख यसको चिन्ह हो नि, सबै यो पार्टीभित्र आउने, आओ हामी आयौँ ल यसरी गरौँ पो भन्ने हो र बाहिर बाहिर बस्नुहुन्छ।
अहिले ग्यासको हाहाकार छ, तपाईँको घरमा कति छ ग्यास?
मेरो घरमा के को ग्यास छ? जहाँ आम नेपालीको घरमा जे ग्यास छ म कहाँ त्यही ग्यास छ, आधा ग्यास छ, हाफ ग्यास।
अहिले चुनाव अगाडि चुपचाप घन्टी छाप, चुनाव पछाडि सिलिन्डर आप, त्यही पनि जनताले लाइन बस्नुपर्ने एउटा सिलिन्डर लिनको लागि।
अब यो चाहिँ अहिले चाहिँ के छ भने ग्यासको बारेमा अब यो नेपालभन्दा बाहिरबाट आउनुपर्ने, सङ्घीय सरकारले यसको व्यवस्थापन जुन ढङ्गले चाहिँ अहिले गरेको व्यवस्थापन र मान्छेलाई अहिले चाहिँ जुन एउटा ग्यासको अभाव छ त्यसलाई चाहिँ सङ्घीय सरकारले यसलाई प्रभावकारी ढङ्गले गरिरहेको अवस्था देखिएन। यसलाई अलिक प्रभावकारी ढङ्गले सङ्घीय सरकारले गर्ने कुरामा लाग्दा मैले आफ्नो बागमती प्रदेशको सरकारकै प्रतिनिधि पनि भएको हैसियतले मैले गर्नुपर्ने समन्वय र सहयोगको कुरामा म तयार छु। तर यसलाई चाहिँ सङ्घीय सरकारले बाहिरबाट ल्याउनु पर्ने ग्यास हाम्रो उत्पादन होइन, त्यसकारण बाहिरबाट ल्याउनु पर्ने कुरामा अलिकति राम्रोसँग यसलाई चाहिँ व्यवस्थापन पक्षमा कमजोरी हुन गएको जस्तो मलाई पनि महसुस भएको छ।
घट्यो त भन, तिमीहरू त मिलियन जान्छ नि, के भयो?
यति बेला हामीसँग हुनुहुन्छ चर्चित नेता चन्द्र भण्डारी। दाइ नमस्कार।
नमस्कार।
नेपाल अहिले देशमा ग्यासको हाहाकार मचियो भन्ने आइरहेको छ, कसरी लिनुभएको छ?
भाषण, लाइक र जीवन पद्धति भन्ने फरक हो, काम फरक हो। हामी कसरी लाइक बढ्छ, कसरी भ्युअर बढ्छ भन्ने लाग्यौँ। यो प्र्याक्टिकल लाइफमा कसरी ग्यास आउँछ, कसरी सडक बन्छ, कसरी खाद्यान्न आउँछ, कसरी नेपालमा उत्पादन गर्नुपर्छ भन्नेतिर अध्ययनै गरेनौँ, त्यसैको प्रतिफल हो।
नेपाली काङ्ग्रेसमा अब शेरबहादुर देउवा केही दिनमा नेपाल फर्किँदै हुनुहुन्छ। शेरबहादुर देउवालाई गगन थापाको नेतृत्व सरकारको नेतृत्वको काङ्ग्रेसले शेरबहादुर देउवालाई स्वागत गर्छ कि गर्दैन भन्ने एउटा प्रश्न आयो।
यस्तो हुन्छ कि यस्ता यस्ता कुराहरू यो समाचार होइनन्। शेरबहादुर यो पार्टीको नेता हो, हाम्रो विद्यार्थी जीवनको नेविसङ्घको पूर्व सभापति हो।
अनि फेरि उहाँ आएपछि त पार्टी फुटाल्ने हो कि भन्ने पनि डर छ नि।
सुन, उहाँहरूले पार्टी फुटाल्दा कहाँ पार्टी फुटाल्नुहुन्छ, कहाँ फुटाल्नेतिर कोही पनि लाग्दैन नि। हामी सबै पार्टी मिलाउन जाने हो नि। अब यो उमेरमा पार्टी फुटालेर काम लाग्छ र अरू जोड्दै जाने, हामी फुटाल्दै जाने।
शशाङ्क कोइरालाको नेतृत्वमा पार्टी बनाउँदै हुनुहुन्छ अरे।
यस्तो तिमीहरू सानो छौ, तिमीहरूले बुझेका छैनौ, यो पार्टीभित्र यस्तो चलिरहन्छ। अब सत्ता हुँदा पनि झगडा गर्ने, सिद्धिँदैमा पनि झगडा गर्दाखेरि के हुन्छ? त्यस कारण यो पार्टीभित्र झगडा हुँदैन, मिलाउने हो। अलिअलि यो हुने हाम्रो यो चरित्रै हो, काङ्ग्रेसभित्र अलिअलि झगडा गर्ने यो चरित्र हो।
आम नेपालीहरूलाई यहाँबाट तपाईँको आज मेसेज सुझाव के छ तपाईँहरूले?
आम नेपालीहरूले नेपालका पुराना राजनीतिक पार्टीहरूले काम गर्न सकेनन् भनेर अहिलेको विकास भएको प्रविधि अनुसार आधार मानेर जनताले भोट दिए होइन। अब उहाँहरूले अझ एक वर्ष हेर्नुपर्छ।
अझै एक वर्ष बालेन सरकारको नेतृत्वलाई हेर्नुपर्छ।
हामीले कुनै प्रतिक्रिया दिन छैन, किनभने नेताले मात्रै बुझेर त दुनियाँ बुझ्दो रहन्छ नि त, जनताले पनि बुझ्न पर्यो नि। यिनले हामीले बनाएका सडक, हामीले बनाएका खानेपानी, हामीले बनाएका सबै कुरालाई त यो केही होइनन् भन्दै गऱ्यौँ नि सबै।
खुट्टा भाँच्ने मन्त्रीले केपी ओलीले बनाएको सुरुङ मार्गमा उद्घाटन गर्न जाँदै
केपी ओलीले बनाएको होइन, नेपाल सरकारले बनाएको, नेतृत्व उहाँले गरेको, सबै व्यक्तिले बनाएको नभन्नु। यत्रो काङ्ग्रेसभित्र एउटाले मात्रै बनाएको, नेपाली काङ्ग्रेसले बनाएको, पृथ्वीनारायण शाह एक्लै लडेको, सबै नेपाली लडेर नबनाएको हो।
केपी ओलीले बनाएको होइन, केपी ओली नेतृत्वको सरकारले बनाएको।
उहाँको नेतृत्वमा बनेको।
अनि त्यो उहाँको नेतृत्वमा चाहिँ राज चाहिँ बालेन सरकारको भौतिक पूर्वाधार मन्त्रीले राज गर्नुभयो भन्ने आयो क्या।
त्यस्तो हुँदैन। राजधानी त्यहाँ जानु आउनेलाई राज भनिन्न के, अरू त्यसरी राज त्यसलाई भनिँदैन। त्यस कारण यो सबै मिलेर बनाएको देश हो। देशमा विकास नभएको भन्ने होइन। यी सडक, यी खानेपानी, यो विद्युत कहाँबाट आएको त? 29 खरब अरब अहिले आम्दानी भइरहेछ नि, के अहिले 4 महिनामा भएको? यिनी सडक 4 महिनामा भएको, यी सुरुङमार्ग 4 महिनामा भएको, यत्रो विद्युतहरू बलेको 4 महिनामा भएको, यो निरन्तरता आएको होला नि। निरन्तरताले हुँदै जाने हो नि। विगतबाट बनेकोलाई सम्मान गर्ने, नयाँले नयाँ काम गर्दै जाने पो हो र पुरानालाई काम गाली गरेर पुराना केही पनि होइनन् भनेर नयाँ कसरी बाटो बन्छ त? बन्दैन नि।
शेरबहादुर देउवा नेपाल आइसकेपछि अब नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्छ, नेपाली काङ्ग्रेसको भविष्य के हो, आज ठ्याक्क भनिदिनु।
शेरबहादुर दाइ 5 चोटि प्रधानमन्त्री हुनुभयो यो कङ्ग्रेस पार्टीबाट, 2 चोटि सभापति हुनुभयो, 84बाट माथि लाग्दै हुनुहुन्छ। यो फुटाल्न कसलाई फाइदा हुन्छ? उहाँ यो फुटाल्ने पक्षमा हुँदैन, हामी चाहिँ फुट्न दिन्नौँ। यो सिङ्गो पार्टी आउने, नेताहरू आउने, यो सानेपा यो घर हो नि सबैको, चार तारे झन्डा हो नि, रुख यसको चिन्ह हो नि, सबै यो पार्टीभित्र आउने, आओ हामी आयौँ ल यसरी गरौँ पो भन्ने हो र बाहिर बाहिर बस्नुहुन्छ। छोरासित झगडा पऱ्यो भनेर घर छोडेर बुढा हिँड्यो भने के हुन्छ नि? बिजोग हुन्न। धन्यवाद।
हस् हस्, धन्यवाद।
त्यसलाई टुङ्ग्याउने हो, तिमीसँग तिमीले आइडिया दिनु पऱ्यो नि त मलाई है, के गर्ने भनेर मलाई अलि जय नेपाल, अलिकति म थोरै त्यसमा अल्मलिएको छु कि के गर्ने भनेर कसरी।
सभापतिज्यू, काङ्ग्रेस परिवारको किचलोको विषयमा भनिदिनु पर्यो।
हजुर एक हप्ता हुन्छ हुन्छ, त्यो बेलासम्म हाम्रो बैठक पनि सकिन्छ ल। दिदी जय नेपाल।
सभापतिज्यू, काङ्ग्रेसको किचलोलाई कसरी के भन्नुहुन्छ?
तिमीहरूलाई भित्रै बोलाउँछु नि म अहिले, बैठकभित्रै बोलाउँछु। ओहो नान्दै बस्नुहुन्छ?
फोटो खिच्छु भनेको छ। यसले फोटो खिच्छु भनेको।
ल जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल।
त्यहाँ बस्नु
नाति हो? ए ल, नाति पुस्ताले देखाउनु पर्छ यहाँ पार्टी कार्डले। होइन, हाम्रो दाईको नाति।
सभापतिज्यू, उहाँ यो बच्चाहरूकै भविष्यकै लागि होइन तपाईँ लागि पर्नु भएको?
भित्रको बोलाउ, भित्र बोलाउँछ, आउनु न।
भन्नु अहिले त्यो निसाको विषय छ नि, त्यसलाई कसरी लिनु भएको छ तपाईँले भन्ने कुरा?
तपाईँलाई बैठकमै बोलाउँछु म।
ग्यास सिलिन्डरको विषय नि छ क्या सभापतिज्यू?
तपाईँको घरमा कतिवटा सिलिन्डर छ होइन?
सभापतिज्यू, अहिले बजारमा ग्यास सिलिन्डरको हाहाकार आयो भन्छन् क्या, भन्नु नि थोरै।
अहिले एकछिनमा यहाँ कुरा गरौँला, अहिले भित्रै बोलाउँला, अहिले एकैछिनमा। जय नेपाल, जय नेपाल।
यति बेला हामीसँग हुनुहुन्छ बागमती प्रदेशका मुख्यमन्त्रीज्यू। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, आराम छु।
काङ्ग्रेस चाहिँ बिरामी भयो रे, काङ्ग्रेस बिरामी भयो भन्ने आयो।
काङ्ग्रेस पुनर्ताजगी हुँदैछ, कहाँ बिरामी हुने? बिरामी हुने कुरै छैन। अब पुनर्ताजगी भएर
शेरबहादुर देउवा नेपाल फर्किँदै हुनुहुन्छ आर्जु राणा देउवासँगै। अब पार्टी टुटफुटमा लाग्यो, शशाङ्क कोइरालाले अब पार्टीको नेतृत्व गरेर जरा काङ्ग्रेस अभियान सुरु गर्दै हुनुहुन्छ अरे, के हो खास यो कुरा?
होइन। अब एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने शेरबहादुर देउवा आएर काङ्ग्रेस चाहिँ फुट्दैछ भन्ने कुरा यो तपाईँहरूले मिडियाले अब यसलाई चाहिँ के त्यो अब अतिरञ्जित गर्न खोजेको चाहिँ थाहा छैन। शेरबहादुर देउवा आएपछि अहिले भएको परिस्थितिलाई काङ्ग्रेसलाई एक ढिक्का बनाएर कसरी लान सकिन्छ, एउटा नेपालको राजनीतिमा लामो इतिहास बोकेको एउटा नेतृत्व जसले पार्टीको दुई कार्यकाल सभापति चलाएको, त्यस कारणले चाहिँ अहिले उहाँले कसरी यो पार्टीभित्रको चाहिँ अन्तर्द्वन्द्व र मुलुकको समग्र राजनीतिको अहिलेको परिस्थितिलाई पनि फेरि उहाँले चाहिँ जुन किसिमले छ त्यसलाई कसरी चाहिँ अझै राम्रो बनाउन सकिन्छ भन्ने कुरा होला। उहाँ आएर काङ्ग्रेस फुट्छ, काङ्ग्रेस टुट्छ भन्नेतिर भ्रमतिर नपर्नु होला।
यो काङ्ग्रेस अब कसरी अगाडि बढ्दैछ?
कसरी अगाडि बढ्छ भनेपछि तपाईँहरूले बढेपछि देख्न पाउनुहुन्छ। बढ्ने कुरा चाहिँ काङ्ग्रेस अब आन्तरिक चाहिँ एउटा चाहिँ अब जुन विशेष महाधिवेशन र नियमित महाधिवेशनको बिचको अहिले रस्साकसीको कुरा चाहिँ निर्वाचन आयोग हुँदै अदालत, अदालतबाट एउटा निर्णय, निर्णयपछि पुनरावलोकन, पुनरावलोकनपछि आउने निर्णयले काङ्ग्रेसको वास्तविक अवस्था चाहिँ तपाईँहरूले त्यतिखेर देख्न पाउनुहुन्छ। त्यस कारण सम्मानित अदालतमा एउटा चाहिँ अब एउटा चाहिँ यसलाई पुनरावलोकनको अवस्थामा गइसकेको नेपाली काङ्ग्रेसको विषयमा गएको अवस्थालाई त्यहाँबाट नआएसम्म त्यसबाट एउटा चाहिँ फेरि वैधानिक निर्णय आउँछ। हिजो एउटा निर्वाचन आयोगले वैधानिक निर्णय दिएपछि सबै नेतृत्वहरू निर्वाचनमा जानुभयो, त्यसपछि अदालतले एउटा निर्णय गर्यो, सबै चाहिँ के छ भने जसलाई आधिकारिकता दियो सबै यहाँ चाहिँ अहिले चाहिँ के छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आएको अवस्था छ। म पनि आएको छु, म प्रदेश सभापतिको हैसियतले आइरहेको छु यहाँको मिटिङमा, होइन। त्यस्तै तपाईँको भोलि पुनरावलोकन पछिको नेपाली काङ्ग्रेसको अब फेरि चाहिँ अदालतले एउटा सम्मानित अदालतले के निर्णय आउँछ भन्ने कुरा सबैको आम काङ्ग्रेसको एउटा चाहिँ के छ भने प्रतीक्षा छ। त्यस कारणले चाहिँ त्यो पर्खाइ छ र त्यो प्रतीक्षा र पर्खाइबाट एउटा जुन आउँछ त्यसले काङ्ग्रेसभित्रको आन्तरिक जे आउँछ काङ्ग्रेसभित्र आन्तरिक एकता मजबुत भएर जान्छ र त्यो एउटा अहिले थप पुनरावलोकन नभए पनि काङ्ग्रेसभित्र एकता हुन्थ्यो। तर अदालतले एउटा प्रक्रिया अगाडि बढाइसकेको अवस्थामा अब त्यसलाई चाहिँ कुर्ने, हेर्ने, त्यसपछि आएको निर्णयपछि काङ्ग्रेसलाई कसरी एकताबद्ध बनाएर लाने त्यति हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।